नमस्कार, म पार्वती पाण्डे। पेसाले चाहिँ म साइकोसोसल काउन्सिलर। म 18 वर्ष भयो साइकोसोसल काउन्सिलरको रूपमा। सो मैले आफूले चाहिँ यो 17-18 वर्षको कामको दौरानमा चाहिँ विभिन्न खालको बालबालिकाहरूसँग चाहिँ विद्यार्थीहरूसँग चाहिँ जोडिएर काम गर्ने मौका पाएँ। यो क्रममा चाहिँ ठ्याक्कै यही कारणले सबैजनालाई एउटै खालको तरिकाले चाहिँ समस्या हुन्छ भन्ने चाहिँ मैले अनुभव गरिनँ। जस्तो कतिपय अवस्थामा कति बालबालिकाहरू चाहिँ पारिवारिक कारणले गर्दाखेरि उनीहरू समस्या भोगिरहेको अवस्था थियो भने कतिपय अवस्थामा चाहिँ सम्बन्धको कारणले रिलेसनसिप इस्युका कुराहरू गर्छौँ। त्यो भनेको चाहिँ एउटा साथीसँगको सम्बन्धदेखि लिएर परिवार भयो, टिचरसँगको सम्बन्ध, आफ्नो आफन्त कम्युनिटीसँगको सम्बन्धको कारणले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ एकदमै यो मनको समस्याहरू अथवा मनोसामाजिक मानसिक स्वास्थ्य समस्या निम्तिने एउटा कारण फ्याक्टर्सको रूपमा पाएँ भने अर्को चाहिँ यो सब्सट्यान्स अब्युजहरू पनि, जस्तो एकदमै ऊ चाहिँ कुनै कुराले गर्दा समस्यामा भयो अथवा चाहिँ उसले कहिलेकाहीँ साथीभाइको लैलैमा चाहिँ उसले सब्सट्यान्सहरू युज गर्न थाल्यो अनि त्यो क्रममा चाहिँ जस्तो स्टार्टिङमा उसले त्यो खाना सुरु गरे हुन्छ तर पछि त्यसले चाहिँ उसलाई खान थालेको अवस्थामा चाहिँ उसले छोड्न सक्दैन कि त्यो छोड्ने उपायहरू थाहा नहुँदाखेरि चाहिँ त्यसले गर्दा त्यो अब एउटा त्यसमा लत बस्दै गइसके पछाडि चाहिँ त्यसले पनि मानसिक स्वास्थ्य समस्याहरू चाहिँ निम्ताइराखेको चाहिँ मैले अनुभव गरिरहेको छु भने अर्को चाहिँ एकाडेमिक प्रेसर एकदमै धेरै, त्यो जुन चाहिँ हामी आफैले पनि एउटा स्टुडेन्ट भएर पढिरहँदाखेरि हामी आफूले पनि अनुभव गरेर आइरहेको कुरा हो। जुन चाहिँ मैले आफूले पनि काम गर्ने क्रममा बच्चाहरूलाई चाहिँ हाम्रो कस्तो कल्चर छ भन्दाखेरि बच्चाले कति मार्क्स ल्यायो होइन, ए प्लस ल्यायो कि ल्याएन, डिस्टिङसन ल्याओस्, मेरो बच्चाले एकदमै राम्रो गरोस् भन्ने प्रेसर चाहिँ परिवारले पनि दिइरहेको हुन्छ। सँगसँगै स्कुलले पनि बच्चालाई चाहिँ एक्स्ट्रा एक्टिभिटी भन्दा पनि मोर चाहिँ एकाडेमिक कुरामा चाहिँ उसलाई अगाडि गइदियोस्, राम्रो गरोस्, पढ्न जान्ने विद्यार्थी चाहिँ राम्रो अब्बल हो, जो चाहिँ सक्दैन ऊ चाहिँ एकदमै अब राम्रो छैन भन्ने तरिकाले ट्रिट गरेकै वातावरणमा हुर्केर हामी पनि आएको। त्यही भएर त्यो कल्चर चाहिँ स्टिल अहिले पनि छ। यो चाहिँ एकाडेमिक प्रेसरको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै बालबालिकाहरूमा समस्या भएको मैले अनुभव गर्छु। हजुर
विद्यालय र अभिभावकले चाहिँ मेरो बच्चाले कम पढे पनि हुन्छ भनेर कुनै अभिभावकले तपाईँ आफूले पनि सोच्न सक्नुहुन्छ कहिले?
हजुर, म चाहिँ मलाई थाहा छैन, म काउन्सिलर नभएको भए सायद यो सोच्थिनँ पनि होला, तर मेरो पनि 10 वर्षको बाबु छ। म आफ्नै उदाहरण दिन्छु। मैले अहिले चाहिँ उसलाई कतिजनाले चाहिँ तपाईँ अलिक पढाइमा फोकस हुने स्कुलमा राखिदिनुहोस् न भन्नुभयो कि, तर मैले चाहिँ स्कुल छनौट गर्दाखेरि चाहिँ एक्स्ट्रा एक्टिभिटीहरू अलिकति चाहिँ हुन्छ नि, एक्स्ट्रा एक्टिभिटीको थ्रुबाट जहाँनिर पढाइ हुन्छ, मेरो बच्चालाई स्पोर्ट्समा इन्ट्रेस्ट छ, उसलाई फुटबल खेल्ने खालको प्लेटफर्महरू त्यहाँ भइदियोस् होइन, उसको इन्ट्रेस्ट अनुसार चाहिँ उसलाई एक्सपोजर होस्, सोसलाइज हुन सिकोस् भनेर मैले चाहिँ म इभन होमवर्क बाहेक म घरमा प्रेसर दिएर मेरो बच्चालाई पढाउँदिनँ पनि, मैले उसलाई सिकाएको पनि छैन कि तिमीले ए ग्रेड ल्याउनुपर्छ, यो गर्नुपर्छ भन्ने उसले थाहा नै पाएको छैन कि।
तपाईँ मनोविद अथवा परामर्शदाता भएको हिसाबले यो सोच्नुभयो, तर जेनरली कुनै पनि एउटा प्रिन्सिपलले, टिचरले चाहिँ तपाईँ बच्चा नपढ्नुहोस् भनेर कसरी भन्न सक्छ उसले?
हजुर हजुर, भन्न सक्दैन। एकाडेमिक पार्टबाट आफैमा एजुकेसन पनि इम्पोर्टेन्ट छ, तर त्यो सँगसँगै चाहिँ बच्चाको चाहिँ ओभरअल डेभलपमेन्टको लागि चाहिँ एजुकेसन मात्रै होइन नि त। जस्तो म पढाइमा एकदमै अब्बल छु, तर मलाई म कसैसँग गएर सामना गर्न सक्दिनँ, फेस गर्न सक्दिनँ होइन, घुलमिल हुन सक्दिनँ, म एक्स्ट्रा एक्टिभिटीमा म जहिले पनि ब्याक हुन्छु, फेस गर्न सक्दिनँ भने त्यो कुराले मलाई कहिले पनि अगाडि बढ्न दिँदैन। त्यसैले एजुकेसन सँगसँगै चाहिँ एक्स्ट्रा कुराहरू पनि उसको ओभरअल डेभलपमेन्टको लागि चाहिँ एकदमै जरुरी हुन्छ।
के अहिले यो जो समस्या हामीले भोगिराख्नु परेको छ त्यो चाहिँ काउन्सिलिङको अभावले मात्र हो भन्ने कुरा लाग्छ तपाईँलाई?
जस्तो नेपालको कन्टेक्स्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो कस्तो छ भन्दाखेरि काउन्सिलिङको कुराहरू, जस्तो म आफूले पनि यो काम सुरुवात गर्दाखेरि म कपिलवस्तु जिल्लामा बस्दा काउन्सिलर एकजना पनि हुनुहुन्थेन कि, भनेपछि त्यो बेलामा कति व्यक्तिहरूले चाहिँ त्यो सपोर्ट नपाएर चाहिँ अझै बढी जस्तो अर्ली नै हामीले सहयोग गर्न पायौँ। जस्तो मलाई मनमा गाह्रो भइरहेछ भने मैले गएर चाहिँ पोख्ने ठाउँ पाएँ, काउन्सिलर भेट्न पाएँ भने त म ट्रिटमेन्टसम्म अथवा मेडिसिन खाने अवस्थासम्म पुग्नबाट त मलाई काउन्सिलिङले रोक्न सक्छ नि। अथवा अर्ली नै हामीले त्यहाँनिर त्यो खालको एजुकेसन काउन्सिलिङ पायो भने चाहिँ समस्यालाई बढाउनबाट चाहिँ हामीले प्रिभेन्ट गर्न, रोक्न चाहिँ एकदमै धेरै मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ सर। हजुर।
धन्यवाद।